ए
मुस्ताङतिर जान्छन्, मार्फा गएर बस्छन् आज यिनीहरू। मार्फाको भ्लग दामी आउँछ। हाम्रो बाउनीहरूलाई कस्तो देख्दो रहेछ मार्फामा, मार्फाको ड्रेस लाएर।
मर्निङ।
Good morning.
यस बेला उठ्ने हो,
यति बेलै हो नि।
अब हामी जान लाग्यो।
ल राम्रोसँग जाऊ, बाटोमा के पऱ्यो भने फोन हान्न छिटै मलाई।
हस्, thank you, गाउँ घुमाइदिनु भयो, गाउँ बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
बोलाएन आफै आयो।
जाऊ। एक एक गर्दै आफूलाई मन परेको ठाउँमा जान पाइरहेको छु, त्यसको लागि म धेरैभन्दा धेरै खुसी। पुरै हिमालभरि आगो लाग्यो के ल। थाहा छ, एकान्तमा टोलाइरहे तिम्रो तस्बिरलाई हेरेर भन्ने गीतमा। हेलो एन्ड नमस्ते everyone, good morning from Myagdi. हामी अनि तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि यहाँ चाहिँ मेरो साथीहरू छन्। के अरे हामी चाहिँ अहिले सुरक्षाको
के भयो ए भनिदिउँ भनिदिउँ
मम्मीले गरेको खेतीपाती हेर्दैछौँ है, भन्दै के त।
यिनले भाँच्दिन्, यिनले भाँच्दिन्, आलु भाँच्दिन्।
भनिदिन्छु।
अनि हामीलाई चाहिँ उनले उनको गाउँ बोलाइन है, धेरै धेरै खुसी लाग्यो। हामी चाहिँ कहाँ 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 घुम्दैछौँ। अनि आज चाहिँ हामीलाई बेनीसम्म पुर्याएर उनी काठमाडौँ जान्छन्। अनि हामी चाहिँ
मुस्ताङतिर जान्छन्, मार्फा गएर बस्छन् आज यिनीहरू। मार्फाको भ्लग दामी आउँछ। हाम्रो बाउनीहरूलाई कस्तो देख्दो रहेछ मार्फामा, मार्फाको ड्रेस लाएर हेर्नु होला गाइस, चुवाक देखिन्छ भन्ने लागिरह मलाई चाहिँ दुइटैलाई।
मेरो नाकले धोका दिन्छ कि जस्तो लाग्यो।
किन
दिन्न टक्क राम्रै छिन् त यिनी, किन होला है यस्तो भन्ने? नाकैले त राम्रो, नाक भनेको त सानो हो के अरे नि, केही हुन्न।
नाकले।
अब चाहिँ हामी यहाँ खाना खाएर तल निस्किने बेनीसम्म चाहिँ हामी सँगै जान्छौँ। त्यसपछि चाहिँ हामी उता मना के अरे मार्फा, आज हामी मार्फा जान्छौँ। मलाई चाहिँ राम्रोसँग थाहा छैन बाटो, जिनी पहिला गइसकेको छ, जिनीले लिएर जान्छ मलाई आज। हामीले चाहिँ ब्याग बाँधिसक्यौँ। अनि त्यसपछि अब यहाँ मम्मीले खाना बनाउनु लाग्नु भएको छ है, अनि खाना खाएर मात्रै जाने भन्नुभयो। यहाँको मम्मी एकदम स्विट हुनुहुन्छ यो घरमा, सबैभन्दा मन पऱ्यो मलाई मम्मी। अनि त्यसपछि बाबा चाहिँ धेरै घरमा बस्नुहुन्न रहेछ, काम के के गर्नुहुन्छ। मम्मीसँग चाहिँ धेरै कुरा गऱ्यौँ। अनि अब चाहिँ हामी खाना बनाउनु भएको छ, अनि खाना खाएर निस्किने यहाँबाट। चाहिँ हाम्रो बाइक रेडी भइसक्यो, सबैजनाको बाइक।
लाइटको पैसा नि पठाइदियो उसले।
हामी चाहिँ अहिले खाना खान लाग्यो। यहाँ चाहिँ जङ्गली च्याउ सुकाएर बनाएको तरकारी छ, म यहाँको मम्मीले बनाइदिनु भएको, लास्ट मिठो बनाइदिनु हुन्छ यहाँको खाना है। मलाई चाहिँ खासमा तरकारीसँग भन्दा पनि दुधसँग खानु मन लाग्छ, किनकि म गाउँ गएको बेला कहिले पनि तरकारीसँग खाना खान्न कि, दुधसँग मात्रै खान्छु। त्यही भएर म थोरै यहाँ तरकारीसँग खाएर दुधसँग खाना खान्छु है त। कस्तो खान्छु नि,
दुध उसको यति फेभरेट हो कि होइन।
पनिर जस्तो छ नि त। मर्निङ।
Good morning.
यस बेला उठ्ने हो,
यति बेलै हो नि।
अब हामी जान लाग्यो।
ल राम्रोसँग जाऊ, बाटोमा के पऱ्यो भने फोन हान्न छिटै मलाई।
हस्, thank you, गाउँ घुमाइदिनु भयो, गाउँ बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
बोलाएन आफै आएको नि यिनीहरू।
हाम्रो साथीले बोलाऊ, तपाईँले बोलाऊ।
जिस्काएको जिस्काएको।
छुचो दाइ,
100K 1 billion पुगोस् चाँडै, सबैजनाले माया गरिदिनु।
तपाईँलाई उछुन्ने हो मैले?
नयाँ उछाल्यो, नयाँ उछाल्यो, उछाल्यो।
होइन, हुँदैन। 100K चाहिँ छिटो पुर्याउनु पऱ्यो क्या।
ल चाँडै पुगाइदिनु गाइज 100K।
ल धन्यवाद धन्यवाद। निकालो त, ए म मेरो निकालौँ। बाई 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 By बुवा, बाई।
Bye bye.
ल बाई। हस् हस् हस्। आज कस्तो गाह्रो भयो, कता कता अड्के जस्तो भयो। अड्क्यो क्या, आऊ त,
उचालो केटी उचालो
मेरो यो अड्किरह क्या,
उचालो ल खै
तान्देऊ न।
उचालो।
ए ब्रेकै भयो, यो लगाइदेऊ त।
मैले छोएको मात्र हो क्या, यो कस्तो हुन्छ सपोर्ट भनेको, इमोसनल सपोर्ट भनेको।
के अरे हेर न, यो अड्किरह क्या मेरो, के केमा अड्किरह यार आज।
खुल्ला अनि
त्यही जुत्ता अड्केर क्या, कान कान अड्के अड्के गरेर यहाँ यतापट्टि आइसकेपछि चाहिँ पल्टिरह क्या बाइक नि, कस्तो माया लाग्यो। हाँक झ्याउ पनि लाग्यो।
ठिक छ केही छैन, बिस्तारै लिएर जान्छु। लास्टै गर्मी पनि भएको छ, मैले धेरै लुगा लगाएर आएको छु, लुगा फुकाल्नु पर्ला जस्तो भइसक्यो। दाइको घरको बसाइ एकदम रमाइलो भयो है। अनि त्यति धेरै नौलो पनि लागेन सबैजना, अब कोही कहीँ गएको बेलामा त पुरै मान्छे नौलो लाग्छ नि त, कस्तो कस्तो अप्ठ्यारो हुन्छ। त्यहाँ चाहिँ नौलो फिल नै भएन किनकि सुरक्षा थियो। अनि भिडियोमा देखिरहने मान्छे भएर त्यस्तो उनी नलाउने क्या, के अरे अर्कै ठाउँमा आएको जस्तो, कोही नचिने ठाउँमा आएको जस्तै न अर्काको घर आएको जस्तो फिल नै भएन। अनि आन्टी पनि एकदम मजा है। अनि कति सपोर्टिभ, कति बुझ्ने, अनि हामीलाई पनि यसरी हिँड त्यसरी हिँड, साथीसँग हिँड, एक्लै नहिँड, अलि ठाउँ हेरेर विचार गरेर त्यस्तो कस्तो सम्झाउने मम्मीहरू, हाम्रो मम्मीहरूले पनि त्यस्तै भन्नुहुन्छ नि त। मम्मीहरूलाई भेटे जस्तै भयो। अनि मलाई झन् गाउँमा आएपछि यत्तिकै पनि रमाइलो लाग्छ, किनकि गाउँमा आएपछि हुन्छ नि लोकल चिजहरू खान पाइन्छ। मलाई दुध र भात ढिँडोहरू त्यस्तो मनपर्छ नि त। अनि त्यस्तै त्यस्तै नै चिज मिल्यो। अनि सुन्तला झन् मेरो फेभरेट भइहाल्यो। अनि सबै चिज पाएँ अनि एकदम रमाइलो पनि भयो। अनि दाइ पनि हुनुहुन्थ्यो। अब सबै सँगै हिँड्ने मान्छे हुँदाखेरि त्यस्तो नौलो लागेन, एकदम रमाइलो भयो है। आउन पाइयो जे होस्, यहाँ आइन्छ आइँदैन सोचेको थिएन, आइयो, रमाइलो भयो। अनि अस्ति आउँदाखेरि यो बाटो सबै अँध्यारोमा आयौँ, कस्तो छ के छ हेर्न पाइएको थिएन। अब अहिले हेर्छौँ। अनि दाइले हिजो माथितिर घुमाउन लैजानु भयो, त्यहाँ पनि एकदम रमाइलो थियो है। यो चाहिँ डरलाग्दो नै भिड रहेछ यार, मलाई अस्ति लागिरहेको थियो यतातिर भिड नै होला भनेर। अस्ति हामीले लगभग 300 भन्दा माथि किलोमिटर कुदायौँ होला अस्ति। अब आज कति हुन्छ, त्यहाँदेखि अहिले 2-3 किलोमिटर त हिँडिसक्यौँ। हामी चाहिँ अहिले दरबाङ आइसक्यौँ है, माथिबाट धारापानीबाट दरबाङ आइपुग्यौँ। अन्त अब त्यसपछि चाहिँ बेनी, अब हामी बेनी जाने। हत्तेरिका पागलै भइन्छ जस्तो, बाटै देखिने ठाउँ छैन क्या, कहाँ हो कहाँ हो, हत्तेरिका। अब चाहिँ बेनी यहाँबाट 16 किलोमिटर छ है। अनि अब पिच रोड पनि छ, त्यस्तो विधि गाह्रो हुँदैन, अब एकछिनमा पुग्छौँ होला। अनि त्यसपछि हामी मार्फा जाने। चाहिँ हामी बेनी बजार आइसक्यौँ। कुन साइड जाने हो थाहा छैन। हामी चाहिँ बेनी बजार आइपुग्यौँ है। यसो धुलो मैलो धुलो मैलो हुँदै हिँडिरहेको छौँ। अनि खानेकुरा अलिअलि खाएर छ त, पानी सानी खाएर एकछिन यहाँ बस्छौँ, रेस्ट गर्छौँ, पेट्रोल सेट्रोल हालेर अनि यहाँबाट निस्किने। अहिले चाहिँ हामी बेनी बजारमा छौँ। मैले लास्टै गर्मी लागेर मैले चाहिँ कपडा खोलिदिएँ है। अब एउटा ज्याकेट चाहिँ लाउँदिनँ, जम्मा दुईवटा मात्रै लाउँछु, एउटा ज्याकेट र रेनकोट लगाएर जाने। लास्टै गर्मी छ यहाँ त, लास्टै गर्मी, जाडो महिना भन्न नसुहाउँछ। यहाँ पछाडि चाहिँ चौतारो छ, चौतारोमा मन्दिरहरू पनि छ। हामी चाहिँ बेनी बजारमा अहिले केही खाना लागेको पानीमा एकछिन रेस्ट गऱ्यौँ। अब कताबाट जाने भने थाहा छैन, लोकेसन कसलाई थाहा छ, अब मलाई के थाहा। ए हजुर, ए हस्, thank you, सोध्नै परेन, मुस्ताङ हो भन्नुभयो। अनि त्यसपछि अघि सुरक्षाहरू नि यहीँबाट आउनु भने हामी चाहिँ अगाडि अगाडि आयौँ, तर उनीहरू उतैबाट गए है। उनीहरू चाहिँ उतैबाट काठमाडौँ गए अनि हामी चाहिँ यता आयौँ। अब हामी यता घुमेर अनि मात्रै काठमाडौँ जान्छौँ, किनकि सुरक्षा त धेरैचोटि गइसक्यो मुस्ताङ, त्यो पनि एक्लै भए भए गइदिन्छु भनेको थियो। म एक्लै भनिनँ, मलाई चाहिँ सानैदेखि स्कुल पढ्दादेखिको ड्रिम प्लेस जस्तै हो क्या। जस्तै म पहिल्यैदेखि नै अनि कहाँ कहिले मुस्ताङ जान्छु जान्छु भन्थेँ होइन, मुस्ताङ जान्छु भन्थेँ, अनि कहिले के मिल्दा हुँदैन थियो। स्कुल बेलादेखि नै त्यस्तै हुँदा हुँदै म आजसम्म गएको छैन क्या। अरू कतिचोटि गइसकेँ, 15-20 कतिचोटि, एमआरबी दाइ त 100 चोटिभन्दा बढी गइसक्यो होला भन्दै हुनुहुन्थ्यो। म अहिलेसम्म एकचोटि पनि गएको छैन। अनि अस्ति दसैँ पछाडि जान्छु भने होइन, मैले घरमा त कतिचोटि भइसक्यो क्या, म मुस्ताङ गएँ है, अब म मुस्ताङ गएँ भन्छु, अनि मुस्ताङ जाने प्लान नै गर्छु है। अनि फर्स्टमा मैले मुस्ताङ जाने दसैँपछि नि, अघिल्लो दसैँपछि त्योभन्दा पहिला पनि कति कति भने, अब अहिलेको लेटेस्टवाला सुनाउँछु है त। अनि मैले दसैँपछि मुस्ताङ जान्छु भने घरमा, अनि मलाई घरमा चाहिँ केही पनि भन्नुहुन्न क्या, यहाँ जाऊ त्यहाँ जाऊ भन्नुहुन्न। फेरि मुस्ताङ जाने भन्दा भन्दै शिवधारा गयौँ। अनि शिवधारा त अब एक्लै जान सकिनँ नि त, लास्टै टाढा छ भन्ने यताउति फेरि मुड चेन्ज भयो। मुड चेन्ज भएपछि मुड चेन्ज भयो अनि हामी शिवधारा नै गयौँ है, म सङ्खुवासभा।
सङ्खुवासभा त अब उहाँ शिवधारा त एक्लै जान सकिन्न, त्यो पनि त्यति गाह्रो बाटो थियो। अनि साथीहरू भएको बेलामा, मामाहरू भएको बेलामा म सङ्खुवासभा गएँ। अनि फेरि त्यसपछि आएर मुस्ताङ जाने भनेर एकजना एक्लै आउन चाहिँ मैले सोचेको थिइनँ त्यो बेलासम्म चाहिँ। अनि एउटा बहिनीलाई बहिनी जान्छु भन्यो, अनि उसँग जान्छु भन्ने प्लान गरेर म मुस्ताङ जान रेडी भएको थिएँ। अनि त्यो बहिनीले क्यान्सल गर्यो। लास्टमा फेरि म एक्लै आएँ, म डोल्पा गएँ होइन। डोल्पाबाट आएर पनि फेरि पछि पनि जाने प्लान गर्दै थिएँ। अनि मिल्दै मिलेन मिल्दै मिलेन, कहिले के मिलेन कहिले के मिलेन। अनि अहिले चाहिँ मलाई अति झ्याउ लागेको होइन। अनि म सुरक्षा पनि यहीँ म्याग्दी आएको थियो। अनि उसले यतातिर आयो भने म मेरो गाउँ घुमाइदिन्छु भन्यो होइन। अनि मलाई त्यसरी नै कस्तो घुम्न मन लागिरहेको थियो। अनि उसले त्यति भनेपछि त अनि म एक्लै पनि जान सक्छु भन्ने भयो। अनि त्यसपछि म तिमीलाई मुस्ताङ जाने बाटोसम्म देखाइदिन्छु भनेको थियो। अनि त्यति भएपछि उसले मलाई एक्लै पठाउँदैन। अनि म ढुक्क भएर अनि आउँछु भनेर प्लान गरेको थिएँ। अलि म त शुक्रबार नै आउनु लागेको थिएँ। अनि जिनीले फेरि एक दुई दिनलाई बस्देऊ न, म पनि जान्छु भन्यो। अनि त्यति भनेपछि साथीले एकचोटि भनिसकेपछि बसिदिन्छु नि त भनेर बसेर अनि अहिले चाहिँ हामी एक एक गर्दै आफूलाई मन परेको ठाउँमा जान पाइरहेको छु। त्यसको लागि म धेरैभन्दा धेरै खुसी छु है। अनि तपाईँहरूलाई मेरो हिजोको भिडियो कस्तो लाग्यो, अस्तिको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु भएको छैन, कमेन्ट गर्नु होला है त कस्तो लाग्यो। अनि अब चाहिँ म डेली भिडियो पोस्ट गर्छु। अनि जो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। त्यसपछि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, अनि हेर्दै हुनुहुन्छ भने लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। अरूको भिडियोहरूमा देख्ने यो ढुङ्गा चाहिँ यही रहेछ ल। मैले कतिजनाको भिडियोमा चाहिँ यहाँको यो देखेको थिएँ कि सिन देखेको थिएँ कि यत्रो पहाड छ है, पहाड पहिरो गएर मलाई यहीँ च्याप्यो भने च्याप्दैन हो, त्यस्तो त्यस्तो कुरा गर्दै हिँड्नुहुन्न। मलाई त्यस्तो कुना कुना यस्तो मलाई कस्तो डर लाग्छ। तर ए जिनी रुक है भने म आफै कुद्छु, किन रोक्ने। ओइ हिमालमा कसरी आगो लाग्यो, पुरै आगो लागेछ त त्यहाँ माथि त। ओए डेन्जर आगो लागिरहेको यार, पुरै हिमालभरि आगो लाग्यो के ल, डेन्जर आगो लाग्यो भाइ माथितिर त। हिउँले खाएर केही पनि हुँदैन थियो, अहिले त झन् आगोले सर्लक्कै डढ्न थालिसक्यो। माया लाग्यो। अब त्यो कहाँसम्म मर्दैन आगो, यता यतासम्म आउँछ नि, देखिरहेको छ है। अब एकछिनमा आउँछ होला रूप्से, किनकि मलाई ओ रूप्से झर्ना आयो। वाउ, होइन यतापट्टि रोकौँ, डिस्टर्ब होला नि त यहाँ, यहाँ नै रोकौँ न त। ल हामी चाहिँ फाइनल्ली रूप्से झर्ना आइपुग्यौँ है। एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि अगाडि जान्छौँ। आया मामा जाऊ। हामीले चाहिँ रूप्से झर्नामा बसेर खाजासाजा खायौँ, अनि त्यसपछि फोटो भिडियो खिच्यौँ, चटपट चटपट खायौँ। अनि अब चाहिँ हामी यहाँबाट निस्किने बेला हुन लाग्यो। रूप्से झर्ना चाहिँ अब जोमसोम जाने बाटोको बिचमा रोडकै साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि रूप्से झर्ना कस्तो नदेखेको, यहाँ माथि चाहिँ रूप्से झर्ना छ, तल कालीगण्डकी नदी छ है। कालीगण्डकी नदीको कोरिडोरमा रहेको रूप्से झर्ना यहाँबाट बब्बाल देखिरहेको छ, यहाँबाट दामी देखिरहेको छ। ल कस्तो लाग्यो रूप्से झर्ना? त झन् कस्तो सही देखिरहेको छ क्या रूप्से झर्ना। यहाँ चाहिँ एउटा काठ रहेछ है, रुख जस्तो, अनि त्यहाँबाट माथि उता रूप्से झर्ना आएर चाहिँ तपाईँहरूलाई रेस्ट गर्न, चिया कफी खान र एकछिन थकाइ मार्नको लागि चाहिँ यो ठाउँ एकदम बेस्ट हुन्छ है। अनि यहाँ आएर सिनको मनोरञ्जन लिँदै चिया खाँदै गफ गर्दै अब के के गर्नु छ गर्न पाइयो। अनि यहाँ फोटो भिडियो पनि लिन सक्नुहुन्छ। फोटो भिडियो नि एकदम राम्रो राम्रो आउने रहेछ। मेरो फोटो भिडियो हेर्नको लागि चाहिँ मेरो इन्स्टा फेसबुकमा फलो गर्नुपर्ने हुन्छ। वाटरफललाई बाई बाई गर्दै अगाडि जानुपर्ने हुन्छ, किनकि हामी अब अलि अगाडि गएर बस्ने हो नि त। खै हेलो, हेलो, हो कता हिँड्नुभयो? अब हामी कहाँ पुग्छौँ? अहिले हामी चाहिँ यहाँबाट अलि अगाडि गएपछि घाँसा भन्ने ठाउँ पुग्छौँ है। घाँसा भन्ने ठाउँ कस्तो छ मैले अलिअलि अरूको भिडियोतिर मात्रै देखाएको हो, अहिले आफूले रियलमा देखेको छैन। हेरौँ के के छ, कस्तो कस्तो ठाउँ छ, हेर्दै जाउँ। त्यहाँ सल्लाहकारीहरू बबाल देखाएको थिएँ, अनि त्यसपछि पुरानो बस्तीहरू, त्यो पनि मलाई एकदम मन परेको थियो। हेर्दै जाउँ न के के छ कस्तो छ, आफ्नै आँखाले रियलमा होइन, भिडियोमा हेरेको भन्दा रियलमा त डिफ्रेन्ट नै होला नि। हामी लास्टै टाइम बस्यौँ यहाँ रूप्से खोलामा, रूप्से झर्नामा चाहिँ, रूप्से वाटरफल्समा चाहिँ हामी धेरै बेर बस्यौँ। अहिले चाहिँ हामी यहाँ चाहिँ दामी देखिरहेको छ, धेरै जसो मान्छेहरू यहाँ आएर भिडियो बनाउनुहुन्छ क्या। टुङ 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 जाउँ जान।
फेल भएछ।
हजुर हजुर ठिक छ, नमस्ते।
के छ? नमस्ते ह्यान्डसेक।
के सबैजना ग्रुप राइड? हेलो, जाने होइन?
उसको ब्रेक फेल भयो क्या।
ए ए कस्तो? ए हुन्छ हुन्छ जाऊँ ल। हामी चाहिँ तपाईँहरूको बाइकमा बसे मात्रै यो त जाँदैन होला। जान्छु, साथी गइसक्यो, ऊ पनि सँगै आएको। ल बाई बाई, उतै भेटौँला है त। जाँदै आउँदै गर्ने मान्छेहरू भेटिन थाल्नुभएको छ, अलिक खुसी लागिरहेको छ, माथि पनि रमाइलो होला भन्ने आशाका साथ हामी जाँदैछौँ यहाँबाट। तर कोही नगए पनि रमाइलो छ भन्ने मलाई थाहा छ। आफै क्वेसन गर्दै आफै एन्सर दिँदै कतै छुच्ची छ भन्नुभयो होला, म छुच्ची छैन ल। अनि के भन्नु होला तिर? हामी चाहिँ अहिले हामीले चाहिँ उसले पनि एमटी के अरे एमटी लिएर आएको छ, मैले पनि के अरे NK 250 लिएर आएको छु है। त्यस्तो अरूले भने जस्तो त्यति धेरै गाह्रो चाहिँ भएको छैन मलाई, साँच्चीकै मनदेखि नै भन्दाखेरि होइन। अनेस्ट रिभ्यू मेरो तर्फबाट होइन, त्यति धेरै जस्तै ह्यान्डल चाहिँ किनकि मैले डर्ट बाइक चलाउने भएर ह्यान्डल माथि हुन्छ, त्यसले गर्दा हात चाहिँ दुखिरहेको छ। अनि यसको ग्राउन्ड क्लियरेन्स अलिक कम भन्नुभएको थियो होइन, तर अहिलेसम्म छोएको छैन मैले, कहीँ पनि छोएको छैन। आज बिहान चाहिँ मैले मेरो आफ्नै ब्यालेन्स नभएर जुत्ता बुट चाहिँ उसमा के अरे यतापट्टि त्यो टेक्ने ठाउँमा अड्केर बिहान लडेँ होइन, नत्र भने मैले कहीँ पनि छोएको पनि छैन क्या। यो बाइक लास्टै सजिलो भइरहेछ, स्पिड पनि त्यतिकै कुदिरहेको छ, पावर पनि छ। अब अरू नै के भएर बिग्रियो भने त बिग्रिँदै बिग्रिँदैन भन्ने कुरा पनि होइन, के अरे छोइँदै छोइँदैन भन्ने कुरा पनि होइन। अब बिग्रियो भने छुट्टै कुरा, अब यसको केही प्रब्लमले बिग्रियो भने मैले पोखरामा सर्भिसिङ गरेर लैजाऊ त भन्नुभएको थियो होइन उताबाट सोरुमबाट, तर मैले भ्याउँदै भ्याइनँ क्या। अनि हामी हतार हतार एमआरबी दाईको गाउँ गयौँ नि त, हतार हतार हामी बिबी दाईको गाउँ गयौँ, अनि त्यही भएर सर्भिसिङ गराउन पाइनँ। अनि त्यही पनि अहिलेसम्म त केही प्रब्लम आएको छैन। अनि पछाडिको ब्रेक चाहिँ धेरै धुलोले गर्दा अलिक ब्रेक कम लागिरहेको छ। र अनि मलाई हातमा चाहिँ थोरै मेरो बाइक अब डर्ट बाइक भएर माथि ह्यान्डल हुने भएर यसमा चाहिँ थोरै प्रब्लम भएको छ, हात दुखिरहेको छ, त्यही हो। अरू त मलाई राम्रै लागेको छ ओभरअलमा है। अब लास्ट दिनमा म रिभ्यू भिडियो बनाउँछु है त, बाइकको कस्तो हुन्छ के हुन्छ हेरौँ, अनि त्यसपछि भनौँला। अहिले चाहिँ हामी घाँसा बजार आइपुग्यौँ है। अनि त्यसपछि अनि अर्को कुरा के भन्न लागेको थिएँ भने, अनि के भनेको थिएँ रे, के भनेको थिएँ भने यदि तपाईँहरू चाहिँ NK 250 किन्ने सोचमा हुनुहुन्छ भने एक्सचेन्ज अफर चलिरहेको छ है। तपाईँहरूको बाइकको नि एकदम राम्रो भ्यालुएसन आउनेछ, तपाईँहरूले सोचेको जति नै भ्यालुएसन आउँछ। एकचोटि बुझ्न जानु होला, नक्साल सोरुममा जानुभए पनि हुन्छ, यता सानेपा के अरे भैँसेपाटी, यता भैँसेपाटी सोरुम जानुभयो भने हुन्छ, नक्साल बजार जानुभयो भने हुन्छ, अन्त कतै हुनुहुन्छ भने पनि कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ एक्सचेन्ज अफर एकदम दामी चलिरहेको छ है। अनि तपाईँहरूले चाहिँ क्यासमा लिन चाहनुहुन्छ भने पनि छ। यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेरेर जानुभएको हो भने चाहिँ तपाईँहरूले 25 देखि 40 हजारसम्मको डिस्काउन्ट पाउनुहुनेछ NK 250 किन्दाखेरि। अब जाने होइन त? ल, को कोले भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, र NK 250 किन्ने सोचमा हुनुहुन्छ भने पनि कमेन्ट गर्नु होला है त साथीहरू। रोक्नुपर्छ, के गर्नुपर्छ? इन्ट्री। यहाँ चाहिँ इन्ट्री गराएर जानुपर्ने रहेछ यहाँबाट अगाडि।
हामीले चाहिँ एन्ट्री गराइसक्यौँ। अनि दाईहरू पनि भर्खरै त्यहीँ आइपुग्नु भएको छ। अनि हामी अगाडि जाँदैछौँ है। दाईहरूले कता कता जाने भन्दै हुनुहुन्छ, हामी चाहिँ जान्छौँ कि जाँदैनौँ थाहा छैन, हेरौँ के हुन्छ। जिनीलाई त अलिक सन्चो छैन, त्यही भएर चाहिँ हाम्रो कुरा के हुन्छ नै थाहा छैन। हामी कहाँ कहाँ जान्छौँ त्यहीँ गएर हेरेपछि थाहा हुन्छ। उतातिरको कस्तो भन्नु लाग्थ्यो, उतातिरको मौसम र यतातिरको मौसम टोटल्ली डिफ्रेन्ट छ होइन। अघिसम्म त्यहाँनिर त्यस्तो गर्मी भइरहेको थियो, हामीले लुगै फुकालेर हिँड्ने तपाईँहरूलाई थाहा छँदैछ होइन। यहाँ आएपछि त हावाले हुर्र उडाउला जस्तो भइरहेछ क्या, हावा नै चेन्ज क्या, मौसम नै छुट्टै। अनि पहिरो गइरह उ त्यहाँ पहिरो गइरह, अघि उ त्यहाँ पहिरो गइरहेको थियो क्या, अहिले नि गइरह बिस्तारै बिस्तारै। पहिरो गइराख्दो रहेछ क्या, थोरै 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 गरेर। हेर्न पहिरो गएको भएर कति धेरै धुलो उडिरहेको छ क्या माथिदेखिको। ल झरिआउँदो रहेछ डराउने। लेते साइडमा नि हिमाल, पछाडि साइडमा नि हिमाल, हिमालै हिमाल। अब हामी लेते डाँडा आइपुगिसक्यौँ है, लेते डाँडा आइपुगिसक्यौँ। त्यहाँ त धुलै धुलो पहिरो आएको जस्तो गरेर धुलो भइरहेछ बाबै नि त। छोयो गाउँ रे, अब फेरि गाउँ आइसक्यो लेते डाँडाको, लेते डाँडा रहेको गाउँ। ओए त्यतातिर नि त्यस्तै रहेछ। जति हेरे नि सम्म बाटो जमसम 26 किलोमिटर रहेछ जम्मा। वाह ओ तेरी गाइस, अब त पानी पर्न पो थाल्यो यार, स्नोफल हुन्छ जस्तो छ है। हामी अब छिटोभन्दा छिटो पुग्नुपर्ने हुन्छ है। पानी आउन थालिसक्यो, हिउँ पर्छ, स्नोफल हुन्छ जस्तो छ यार। पानी पर्न थालिसक्यो, कसरी पुगिन्छ, अझै कति टाइम लाग्छ? कोवाङ 7 किलोमिटर, कोवाङ भन्ने ठाउँ 7 किलोमिटर, मार्फा कति टाढा हो मलाई थाहा छैन। ओइ हामी भिज्छौँ कि क्या हो? मेरो त रेनकोट पनि चाहिँ अघि भर्खरै बिग्रियो क्या चेन यसको। यो चाहिँ अलिअलि पानी परिरहेको छ है साथीहरू। पारी साइडमा चाहिँ स्नोफल भइरहेको छ, हिउँ परिरहेको छ त्यतातिर। अत्तेरी ओइ हावा पनि कति बेसरी आएको हो, स्वाट्ट बनाएको मलाई त। ऊ त्यो माथि माथि साइडमा हिउँ परिरहेको छ है। हामीलाई पुग्न टाइम लाग्छ क्या, म त पुरै भिज्छु जस्तो छ। क्या मजा आइरह यार चलाउनु पनि छ। Thank you so much. हामी मुस्ताङ जिल्लामा प्रवेश गरिसक्यौँ साथीहरू। यो कुन resort? Mustang eco hill resort. कस्तो राम्रो देखायो, तल रुखहरूमा पनि सब कलर गर्नुभएको रहेछ होइन, दामी। यहाँको रेस्टुरेन्टहरू बब्बाल क्या, जुन पनि राम्रो छ, सबै राम्रो छ क्या। अनि त्यसपछि मान्छेलाई जाउँ जाउँ लाग्छ है। हावाले हानेर पल्टाउला जस्तो भइसक्यो क्या, त्यति धेरै हावा आइरहेको छ है। ओइ लास्टै हावा आएको छ। हामी चाहिँ अहिले मार्फा आइसक्यौँ है। कता हो कता हो, निमा जाऊँ ल।
पहिला रुमहरू हेर।
हुन्छ हुन्छ। गाइज म चाहिँ फाइनल्ली मार्फा आइसकेँ है। मार्फा आएर सबैजनाले ड्रेस लगाएर भिडियो बनाएको देखेर मलाई यहाँबाट माथि जानै मन लागेन। अनि मैले पनि होटल आएर ब्याग राखेँ, बाइक बाहिर राखिसकेँ, अनि मैले पनि ड्रेस पनि लिइसकेँ। म फर्स्टमा ड्रेस देखाउँछु है त। ए के हो यो? यस्तोमा लाउने हो? यस्तो हो, कस्तो राम्रो देखा। अनि ओइ गडबड होला जस्तो छ, कहाँ लाउने हो? अब म एकचोटि फुल ड्रेस लगाएर देखाउँछु है त। ओहो कति दुःख। ड्रेस चाहिँ एकदम सजिलो रहेछ, यसरी लाउनु। कता हो?
ल गाइस, मैले चाहिँ यो कलर लिएर आएको होइन, सुहाउँछ सुहाउँदैन थाहा छैन।
मलाई कस्तो देखियो?
त्यसरी पनि राम्रो भनेन, नराम्रो देखियो। अहिले चाहिँ हामीले यहाँको कल्चरल ड्रेस लगाइसक्यौँ। जिनी रेडी हुँदैछ अनि जिनी रेडी भएपछि हामी गाउँतिर डुल्न जाने ए ड्रेसमा। मैले अरू ठाउँतिर चाहिँ यसलाई बखु भन्ने सुनेको थिएँ, अब हो कि होइन थाहा छैन। यहाँ चाहिँ के भन्नुहुन्छ यहाँको कल्चरल ड्रेस, यो चाहिँ सबैभन्दा राम्रो है। अनि यो पनि राम्रो छ।
राखेको के सकिनु दुई अरे।
हामीले चाहिँ यो ड्रेस लगाएर अब यता माथितिर गाउँतिर घुम्न जान्छौँ है। यतातिर एउटा दुइटा फोटो भिडियो खिच्यौँ अनि कस्तो राम्रो लाग्यो मलाई यो ड्रेस। म्याच पाएको छ कि छैन चाहिँ कमेन्ट गरिदिनु होला प्लिज है त। म चाहिँ अहिले जेरी गल्ली आइपुगेँ। साथीहरू, मैले जेरी गल्लीमा आएर कुन गीतमा भिडियो बनाएको छु थाहा छ? एकान्तमा टोलाइरहे तिम्रो तस्बिरलाई हेरेर भन्ने गीतमा।
यो के को छाला हो साथी?
साथीहरू, हामीलाई राम्रो देखायो होइन भनिदिनु पर्यो क्या। देखायो जिनी मलाई राम्रो,
तिमीले मेरो चोइसको लगाएको छौ भने राम्रो देखिहाल्छ नि।
तिमीलाई राम्रो देखाएको छ त्यही लुगामा।
मलाई चाहिँ कहिले पनि मेरो चोइसको लाउनै नदिने तिमी।
कसले ढिला गर्न भनेको थियो होइन? अरे उसलाई पनि सुहाएको छ, मैले गरेँ भने फेरि नराम्रो देखा भन्नु होला, दाममै देखाएको छ।
गाइज, यिनलाई सुहायो कि मलाई सुहायो प्लिज कमेन्ट गरिदिनु ल।
तपाईँ मेरो सब्सक्राइबर होइन, मलाई सुहाएको छ नि भन्नुहुन्छ। Wow, thank you so much, thank you, thank you.
तिम्रो subscribe
हामी बसेको होटल आइपुगिसक्यौँ है। हामी चाहिँ सोनम होटलमा बसेको। हाम्रो बाइकहरू चाहिँ यहाँ छ, मेरो बाइक चाहिँ यहाँ छ। सधैँ अरू गएको भिडियो मात्रै हेरिरहेको थियौँ नि त जेरी गल्लीको, आज त हामी आफै आयौँ है। एकदम रमाइलो। अनि त्यसपछि चिसो चाहिँ लास्टै थियो, त्यही भएर हामी धेरै बेर बस्न सकेनौँ। अलिअलि मात्रै एकछिन मात्रै बसेर फोटो भिडियो बनाएर अहिले फर्केर हामी रुममा आइसक्यौँ। ड्रेस लाएर ड्रेस पुर्याएर आएर माथि एकछिन भिडियो एडिट गर्न भनेर बेडमा सुतेको है। अहिले उठेर त जानै नसक्ने चिसो छ, लास्टै चिसो छ। अहिले चाहिँ हामी तल खाना खान जान लागेको। जिनी रेडी भयो? आऊ ल छिटो, खाना खान जाँदैछौँ हामी चाहिँ अहिले खाना खाएर। यो चोली चाहिँ मेरो फेभरेट हो होइन, म जाँदा त पनि लिएर जान्छु। अनि म भोलि दिनभरि पनि यही लाउनेवाला छु। अहिले पनि तातोको लागि यही लगाएको। कस्तो देखेको छ? अहिले चाहिँ म खाना खाएर पनि आइसकेँ, फ्रेस पनि भइसकेँ है। अनि अब चाहिँ सुत्ने बेला पनि भइसक्यो मेरो। अनि आज दिनभरिको राइड एकदम बब्बाल भयो है मेरो लागि। सबै नयाँ ठाउँ अनि बाटोहरू पनि सबै खुल्लै खुला खुला, जाँदाखेरि पनि साइडतिर हेरेँ हिमाल अनि हिउँ परिरहेको थियो। अनि अलिअलि पानी पनि पर्न लाग्थ्यो, धन्न पानी चाहिँ परेन। लास्टै चिसो छ क्या यहाँ, हिटर तापेर बस्दा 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 वासरुम जान नि पानी छुन नसक्ने जस्तो भइसक्यो। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र आजको लागि भिडियो यति नै, अब फेरि भोलिको भिडियोमा भेटौँ है त। बाई बाई सबैजनालाई, गुड नाइट।